अध्याय 11, शीर्षक दाऊदको इजरायलमाथि राजा नियुक्ति। त्यसपछि सारा इजरायल जम्मा भएर हेब्रोनमा दाऊद कहाँ आए। तिनीहरूले भने, हामी तपाईंकै हाड नाता हौँ। बितेका समयमा जब साउल अझै राजा नै थिए तब तपाईंले नै इजरायलको सेनालाई युद्धमा अघि बढाउनुभयो। अनि परमप्रभु तपाईंका परमेश्वरले तपाईंलाई यसो भन्नुभयो, तँ मेरो प्रजा इजरायलको गोठालो हुनेछस्, तँ तिनीहरूका शासक हुनेछस्। जब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा दाऊद राजा कहाँ आए तब त्यही नै तिनले परमप्रभुको सामुने तिनीहरूसित करार बाँधे। परमप्रभुले शमूएलको मुखद्वारा भन्नुभए झैँ तिनीहरूले दाऊदलाई इजरायलमाथि राजा अभिषेक गरे। दाऊदले यरूशलेम विजय गरेका। दाऊद र सारा इजरायल यरूशलेम अर्थात् यबूसमा गए। त्यहाँ बस्ने यबूसीहरूले दाऊदलाई भने, तपाईँ यहाँ कहिले आउन सक्नुहुने छैन। तापनि दाऊदले सियोनको किल्ला लिइहाले, जसलाई अहिले दाऊदको सहर भनिन्छ। दाऊदले भनेका थिए, यबूसीहरूलाई आक्रमण गर्ने पहिलो मानिस एक सेनापति हुनेछ। त्यहाँ उक्लने पहिलो मानिस सरूयाका छोरा योआब भए, त्यसैले तिनी सेनापति भए। दाऊदले त्यस किल्लालाई नै आफ्नो निवासस्थान बनाए। यसै कारण मानिसहरूले त्यसलाई दाऊदको सहर भने। तिनले टेवा दिने गाराहरूबाट चारैतिरको पर्खालसम्म किल्लाको वरिपरि सहर बनाए र योआबले चाहिँ बाँकी सहरको पुनर्निर्माण गरे। अनि दाऊद झन झन शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु तिनीसित हुनुहुन्थ्यो। दाऊदका वीर वीर मानिसहरू दाऊदको सरकार गठन गर्नमा पूर्ण सहायता दिने र जम्मै इजरायलका साथ परमप्रभुले प्रतिज्ञा गर्नुभए चाहिँ तिनलाई राजा तुल्याउनमा मद्दत गर्ने दाऊदका वीर वीर मानिसहरूमा प्रधानहरू यी नै हुन्। हकमनी यासोबाम अधिकृतहरू माथि प्रमुख थिए। तिनले एकपल्ट 300 जनामाथि भाला चलाएर मारेका थिए। तिनीपछि अहोही दोदैका छोरा एलाजार, जो तीन वीरहरूमध्ये एकजना थिए। तिनी दाऊदसँग पास दम्मिनमा थिए, जहाँ जौको एउटा खेतमा पलिस्तीहरू युद्धको निम्ति भेला भएका थिए। मानिसहरू पलिस्तीहरूका सामुन्नेबाट भागे, तर तिनी र दाऊद मात्र त्यस खेतको बीचमा लड्दै रहेर त्यस खेतलाई बचाएर तिनीहरूले पलिस्तीहरूलाई परास्त गरे। यसरी परमप्रभुले एक ठुलो विजय ल्याउनुभयो। ती 30 जना मुख्य मानिसहरूमध्ये 3 जना अदुल्लामको ओढारमा भएको पहरामा दाऊदसँग मिल्नलाई गएका थिए। त्यस बेला पलिस्तीहरू रपाईहरूको बेसीमा छाउनी बनाएर बसेका थिए। दाऊद चाहिँ गढीमा थिए र पलिस्तीहरूको फौज बेथलेहेममा थियो। दाऊद साह्रै तिर्खाएर तिनले कराएर भने, बेथलेहेमको मूल ढोकाको छेउमा भएको कुवाबाट पानी पिउन पाए त हुन्थ्यो। यसैले ती 3 जना वीरहरू पलिस्तीहरूका पंक्तिबाट छिरी गएर बेथलेहेमको मूल ढोकाका छेउको कुवाबाट पानी उघाएर दाऊद कहाँ ल्याए। तर दाऊदले त्यो पानी इन्कार गरे। बरु तिनले त्यो पानी परमप्रभुको अघि खन्याएर भने, के मैले यी मानिसहरूको रगत पिउने? परमेश्वरले मलाई यस्तो काम गर्नबाट रोकुन्। तिनीहरूले त यो पानी आफ्नो ज्यानको खतरामा ल्याएका हुन्। यसैले तिनले त्यो पानी पिउन चाहेनन्। यी 3 जना वीर मानिसहरूका वीरताको काम यस्तै थिए। योआबका भाइ अबीशै ती 3 जना माथिका प्रमुख थिए। एकपल्ट तिनले 300 जना माथि भाला चलाएर तिनीहरूलाई मारे र यसरी ती 3 जना जस्तै तिनी प्रसिद्ध भए। ती 3 जनाले भन्दा तिनले बढी सम्मान प्राप्त गरेर तिनीहरूका कप्तान भए, तर तिनी ती 3 जना मध्ये गनिएनन्। यहोयादाका छोरा कब्सेलका बनाया धेरै वीरताका साथ गर्ने एक वीर योद्धा थिए।
मोआबका दुई वीर लडाकु मानिसहरूलाई मार्ने तिनी नै थिए। हिउँ परेको दिन एउटा खाडलभित्र पसेर तिनले एउटा सिंहलाई मारेका थिए। तिनले 5 हात अल्गो एक मिश्री राक्षसलाई मारे, जसको भाला कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो। यिनी एउटा लाठो लिएर लड्न गएर त्यस मिश्रीको हातबाट त्यसकै भाला खोसेर त्यही हतियारले तिनले त्यसलाई मारेका थिए। यहोयादाका छोरा बनायाका वीरताका काम यस्तै थिए। यी तीनजना जस्तै तिनी प्रसिद्ध भए। ती तीनजनाले भन्दा तिनले बढी सम्मान प्राप्त गरे, तर तिनी ती तीनजना मध्ये गनिएनन्। दाउदले तिनलाई आफ्ना अङ्गरक्षकहरूका मुखिया तुल्याए। तिनका वीर वीर मानिसहरू यिनै थिए। योआबका भाइ असाहेल, बेथलेहेमका दादैका छोरा एल्हानान, हारोरी सम्मोत, पेलोनी हेलेस, तकोका इक्केसका छोरा इरा, अनातोतका अबिएजेर, हुसाती सिब्बकै अहोही इलै, नतोपाती महरै, नतोपाती बानका छोरा हेलेत, बेन्यामिनको गिबाका रिबैको छोरा इथै, पिरातोनी बनयाह, गासका खोल्साहरूका हुरै, अर्बाती अबिएल, बहुरिमी अज्माबेत, साल्बोनी एल्याहबा, गिजोनी हासेम, हरारी सागेका छोरा जनाथन, हरारी साकारका छोरा अहिआम, उरका छोरा एलिपाल, मकेराती हेपेर, पेलोनी अहियाह, कर्मेलका हेस्रो, एजबैका छोरा नारै, नातानका भाइ योएल, हग्रीका छोरा निभार, अम्मोनी सेलेक, बेरोती नहरै, जो सरुयाहका छोरा योआबका हतियार बोक्ने थिए। इत्री इरा, इत्री गारेब, हित्ती उरियाह, अहलैका छोरा जाबाद, रुबेनी सिजाका छोरा अदिना, जो रुबेनीहरूका एकजना प्रधान थिए, तिनीसँग भएका 30 जना माथि थिए। माकाका छोरा हानान, मित्नी योसापात, अस्तेराती उज्जिया, अरोएरका होतामका छोराहरू समा र इएल, सिम्रीका छोरा एदिएल, तिनका भाइ तिजी योहा, महावी एलिएल, एलनामका छोराहरू एरिबै र योसब्याह, मोआबी इत्मा, एलिएल, ओबेद र मेजोबी यासिएल।